नवनिर्वाचित जनप्रतिनिधि साथीहरूलाई तपाईहरूको कार्यकाल सफलताको शुभकामना तथा बधाई दिन चाहन्छु। र यो तीजको सुरुवात हुन लागेको तीजको महत्त्वपूर्ण चाडको अवसरमा सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यो तीज आफैमा एउटा नेपालीहरूको सांस्कृतिक सम्पत्ति हो। यसले आफ्नो किसिमको नेपाली मौलिकता झल्काउने, आफ्नै किसिमको नेपाली समाजमा एउटा महत्त्वपूर्ण छाप छोड्ने गरेको छ, छाप छोडेको छ। खास गरी माइती र चेली बीचको सम्बन्ध, खास गरी महिला दिदीबहिनीहरूको यसमा विशेष महत्त्वपूर्ण चाडपर्वको रूपमा हेर्ने गरिएको छ। नेपाली समाजमा यसले लामो इतिहासको कालखण्डदेखि यसले महत्त्व राख्ने गरेको छ। नेपाली दिदीबहिनीहरूलाई यसले वर्षको एकपटक भए पनि ऊर्जा दिने, हौसला दिने, खुसी दिने, मनोरञ्जन प्रदान गर्ने पर्वको रूपमा यसले तपाईँको महत्त्व राख्ने गरेको छ। खास गरी शिव र पार्वतीको नामसँग जोडिएको हरितालिका तीजको हिन्दू समाजमा आफ्नै विशेष महत्त्वपूर्ण महत्त्व छ। यसलाई त्यही ढङ्गले नेपाली समाजले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले मनाउँदै आफ्नो परम्परा रीतिरिवाजलाई धान्दै आउनुभएको छ। तर समय बित्दै जाने क्रममा त्यो इतिहासको कालखण्डमा जो तीजको हिजो जो महत्त्व थियो त्यो अहिले अलिकति भड्किलो हुने, अलिकति त्यसको चाहिँ आफ्नो मौलिकता हराउने त्यो खालको पनि हुँदै गइरहेको अहिले पाइन्छ। मैले अनुरोध गर्न चाहन्छु, हामीले आफ्नो मौलिकता, आफ्नो परम्परा, आफ्नो इतिहास, आफ्नो संस्कृतिलाई त्यही अनुसार नै जोगाउन जानुपर्छ। आफ्नो योग्यता, क्षमता, आफ्नो दक्षता अनुसारलाई तीजलाई तपाईँको चाहिँ मनाउँदै जानुपर्छ। देखाउने नाममा आफ्नो क्षमताभन्दा भड्किलो तरिकाले गयो भने हाम्रो चाडपर्वहरू बिग्रिन्छ र त्यसले समाजलाई घाटा बनाउँछ र हाम्रो आर्थिक व्यवस्थादेखि लिएर हाम्रो सांस्कृतिक उसलाई पनि यसले घाटा बनाउँछ भन्ने बुझाइ छ। नुवाकोट जिल्ला कमिटीको तर्फबाट यहाँलाई मेरो आग्रह छ, अनुरोध छ, यो पर्वलाई साँच्चीकै नेपाली मौलिक पर्वको रूपमा मनाउँदै अगाडि बढ्न सकौँ। यही नुवाकोट जिल्ला पार्टीको तर्फबाट म यहाँलाई शुभकामना दिन चाहन्छु, तपाईँको चाहिँ बधाई दिन चाहन्छु। तीज पहिला पहिला 2-3 दिन मात्रै मनाउने चाहिँ चलन थियो, अहिले महिनौ दिन मनाउने चाहिँ तपाईँको चाहिँ परम्परा चाहिँ सुरु हुन थालेको छ। त्यसलाई भन्दा पनि हामीले ठिक ढङ्गले यसलाई अगाडि बढाउन सक्यौँ भने अवश्य पनि यसको गरिमा बढ्छ र अर्थ राख्छ। र तीजमा हामी खास गरी चाहिँ दिदीबहिनीहरू भोकै रहने, खाली पेट रहने, त्यसले गर्दा हाम्रो स्वास्थ्यलाई असर गर्ने खालको र त्यसले असर गरेर भोलि चाहिँ झन् अर्को चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ स्वास्थ्यलाई खराब हुने खालको परिपाटी पनि छ। हो, व्रत संस्कृति हामीले त्यसको जगेर्ना गर्नुपर्छ, जोगाउनुपर्छ। भगवानलाई हामीले पेट भरेर पनि तपाईँको विश्वास गर्न सक्छ, मान्न सक्छौँ। चोखो खानुपर्छ, स्वस्थकर चिज खानुपर्छ। तपाईँको खाली पेट रहेर आफ्नो स्वास्थ्य बिगारेर मान्नुपर्छ भन्ने मान्यता चाहिँ हामी नुवाकोट जिल्ला पार्टी छैन। मेरो आफ्नो व्यक्तिगत धारणा पनि त्यो छैन। मान्नुपर्छ, परम्परा जोगाउनुपर्छ, रीतिरिवाज जोगाउनुपर्छ, त्यसको जगेर्ना गर्नुपर्छ र स्वस्थकर खाना खानुपर्छ। भोकमा बसेर धर्म हुन्छ भन्ने मलाई लाग्दैन। त्यसै कारणले त्यो ढङ्गले पनि यहाँहरूले चाहिँ सोच्नु होला। राति बेलुका हुन त अहिले त्यो चलन अब हराउँदै गएको छ, राति 12-1 बजी बेसमारी खाने, भोलि त्यसैले नै स्वास्थ्य बिग्रिने खालको पनि हामी कहाँ त्यो खालको परम्परा छ। त्यो रीतिरिवाजलाई चाहिँ तपाईँको चाहिँ हटाउँदै हामीले स्वस्थकर चिज खाने, सफा चिज खाने चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गले अगाडि बढाउन सक्यो। त्यो हामीले पाठहरू आउने पुस्ता र आउने पिँढीलाई सिकाउन सक्यो भने त्यसले अवश्य पनि समाजलाई मार्गदर्शन गर्न अर्थ राख्छ भन्ने लाग्छ। मैले आज अरू अन्य विषय मनोरञ्जनको समयमा अन्य भाषाको विषय, राजनीतिक विषय, अन्य पार्टीको चाहिँ विषय जोडेन। अरू त्यो कार्यक्रमहरू हामी पछि जोड्ने नै छौँ र अरू कार्यक्रमहरू हामी राख्ने नै छौँ। निर्वाचनको चाहिँ गएको निर्वाचनको विषयमा पनि हामी पछि कार्यक्रम बनाएर राख्नेछौँ। आउने निर्वाचनको विषयमा पनि हामी कार्यक्रम बनाएर राख्नेछौँ। राष्ट्रिय राजनीतिको विषयमा, राष्ट्रिय तपाईँको सरकारको विषयमा, एमाले सरकारको सधैँ गरेको कामको विषयमा हामी पछि सन्दर्भ दिनेछौँ। सम्पर्क मन्त्रीले डाकेर शुभकामना चाहिँ दिने अवसर प्रदान गर्नुभयो, त्यसको लागि सम्पर्क कमिटीलाई विशेष धन्यवाद दिँदै पुनः जनप्रतिनिधिहरूलाई बधाई शुभकामना दिँदै र अन्तमा म जनप्रतिनिधिहरूलाई के चाहिँ सुझाव दिन चाहन्छु, के अनुरोध गर्न चाहन्छु, के निर्देशन दिन चाहन्छु भने अहिले जनप्रतिनिधिको सम्बन्ध सियो र धागो जस्तो हुनुपर्ने, नङ्ग्रा मासुको जस्तो हुनुपर्ने, तर अहिले धागो फुस्किएको सियो जस्तो जनप्रतिनिधिको र पार्टीको सम्बन्ध हुन थालेको छ। त्यो नहोस्, तपाईँहरूको चाहिँ सोचमा त्यो नपलाओस्। तपाईँहरूको सोच, प्रवृत्ति, विकास तपाईँको सियो र धागोले सिउने जोडिने जस्तो चाहिँ पार्टी र बिचको सम्बन्ध होस् र नम्र मासुको जस्तो सम्बन्ध होस्। नजितुन्जेल त्यो सियोले चुस्सा चुस्सा टिकट नपाउन्जेल घोचिरहने, अनि टिकट पाएपछि निर्वाचन जितेपछि अथवा निर्वाचनबाट केही चाहिँ मतहरू पछाडि परेपछि अनि त्यो सियो र धागो छुटेको जस्तो सम्बन्ध हुने त्यो खालको परिपाटी छ। त्यस्तो चाहिँ संस्कार नपलाओस्, त्यस्तो सोच नपलाओस्। यो हरितालिका चिजले पार्टी र जनप्रतिनिधि जोडिने, पार्टी र नेता जोडिने, पार्टी र कार्यकर्ता जोडिने, जनता र चाहिँ तपाईँको चाहिँ पार्टी जोडिने, जनता र कार्यकर्ता जोडिने, शासक होइन सेवकको रूपमा काम गर्ने प्रेरणा मिलोस्। यही शुभकामना दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय कमरेड।
मैले थोरै आग्रह गरेँ, तपाईँहरू खाना खाँदै गर्दा नि केही फरक पर्दैन, लाइन लागिरहँदा नि केही फरक पर्दैन। अलिकता हल्ला नगरिकन बस्दिनु हो भने तपाईँहरूले खाना खाने बेला मैले भए पनि सिद्ध्याउँछु नि, हामी नाच्ने पाउँछौँ सँगसँगै नाचेर जान्छौँ। मैले यति मात्र भने। अब यो तीज कार्यक्रम चाहिँ मेरो अरू साथीहरूको भन्दा अलिक फरक छ मलाई। आज म तपाईँहरूसँग राजनीतिक कुरा गर्दिनँ, राजनीतिक कुरा पछि गरौँला। थुप्रै मञ्चहरूमा भाषण गर्न पाइन्छ, तपाईँहरूसँग छलफल गर्न पाइन्छ, त्यो बाँकी छँदैछ। तपाईँहरूले तपाईँ एमालेको काठमाडौँ नुवाकोट काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको यो कार्यक्रममा आउनुभएको दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई मैले नेकपा एमाले गरेर बताइरहनै पर्दैन, तपाईँहरू आफै जानकार हुनुहुन्छ। यति सबै जानकार भएको ठाउँमा अनि तीजमा नाच्न आउने बेलामा पनि राजनीतिक कुरा के गरौँ भन्ने मलाई लाग्छ। त म थोरै तीजको कुरा चाहिँ गर्छु। आज हामी तीजलाई जुन हिसाबले मनाइरहेका छौँ त्यो निश्चय पनि यो दुई तिनवटा कुराले महत्त्वपूर्ण छ मेरो बुझाइमा। पहिलो कुरो भनेको यो विशेष गरेर तीज दाजुभाइ र दिदीबहिनीको बिचको सम्बन्ध हो। मैले सुनेको छु तीजमा दिदीबहिनीहरूले गीत गाउँदाखेरि बाबाले बोलाएन भनेर गीत गाउनुहुन्न। गाउनुहुन्छ तपाईँहरू कहिले? तीजमा बाबाले हामीले डाकेन गीत गाउनुहुन्छ? बाबामा लिन आएन गीत गाउनुहुन्छ? गाउनुहुन्न। गीत के भएर गाउनुहुन्छ? दाजुभाइ लिन आएनन्, दाजुभाइले बोलाएन भनेर गीत गाउनुहुन्छ हो। त्यसैले यसको महत्त्व कहाँ छ भन्दा दाजुभाइ र दिदीबहिनीको बिचको सम्बन्धको यो महत्त्व छ, अत्यन्तै धेरै महत्त्व छ। अरू बेलामा सम्झेनन् बाबाले भन्नुहुन्छ, तर तीजमा दाजुभाइले सम्झेनन् लिन आएनन् भनेर गाउनुहुन्छ, त्यस कारण यो महत्त्व छ। अरू बेलामा दाजुभाइ दिदीबहिनीका लिन जानुहुन्छ, आफैले सम्झाउनुहुन्छ मेरो घरमा काम छ दाइ, मेरो घरमा काम छ भाइ, म आज जान पाउन्न भनेर। तर तीजमा जान पाउनु भएन भने गीत के भएर गाउनुहुन्छ? मेरो दाइ लिन आएको थियो, भाइ लिन आएको थियो, तर मेरो घरबाट पठाएनन्, मैले जान पाइनँ, दुःखका साथ गीत गाउनुहुन्छ। त्यसैले यो सम्बन्ध असाध्यै महत्त्वपूर्ण छ र हामीले तीजलाई त्यही ढङ्गले विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो दाजुभाइ र दिदीबहिनीहरूको सम्बन्ध हो, यसलाई त्यही ढङ्गले विकास गर्नुपर्छ। एउटा मैले यो राखेँ। दोस्रो कुरो मैले यहाँ राख्छु, मैले देख्छु तपाईँहरूले दक्षिणको दाँत भाँच्न थाल्नुभयो होला। 365वटा दाँत भाँचेर यसो गर्नु थाल्नुभयो होइन, किन्न भयो दक्षिण भाँच्नु थाल्नुभयो होला। त्यो दक्षिणको दाँत 365वटा दक्षिणको दाँत तपाईँहरू त्यही ऋषि पञ्चमीको एक एक दिन प्रयोग गर्नुहुन्छ। त्यसको अर्थ त्यो होइन। आज हामीसँग मञ्जन र ब्रस छ, मञ्जन र ब्रसले हामी दाँत माझ्छौँ।
त्यो प्रयोग गर्छौँ, दत्युन प्रयोग गर्दैनौँ, कमै प्रयोग गर्छौँ। तर त्यो बेला मञ्जन र ब्रस थिएन। त्यसको सन्देश के थियो भने तिमी हरेक दिन एउटा दत्युनको डाँठले आफ्नो दाँत सफा गर भन्ने सन्देश हो। त्यतिखेर दिन खोजेको, यो तीजमा दिन खोजेको सन्देश दत्युनको डाँठ लगाएर तिमी नुहाऊ भनेको होइन। हरेक दिन 365 दिनको लागि एउटा दत्युनको डाँठ तयार गर र त्यो दत्युनको डाँठले तिमी दाँत माझ भनेको। अहिले पनि हामीले प्रयोग गर्ने मञ्जन र ब्रस हुँदा त्यो दत्युनको डाँठले तपाईँले दाँत माझ्नुभयो भने त्यो मजबुत बन्छ। त्यति औषधि योग्य हो दत्युनको डाँठ। हामी त कहिलेकाहीँ सिमलीको औषधि माग्थ्यौँ गाउँघरमा, तर दत्युन भनेको असाध्यै राम्रो राम्रो कुरो हो। दोस्रो, तपाईँहरूले पातले नुहाउनुहुन्छ हो, ऋषि पञ्चमी दिनमा पातले नुहाउनुहुन्छ, दत्युनको पात प्रयोग गर्नुहुन्छ। पहिला पहिला के हुन्थ्यो, त्यो दत्युनको पात कुटेर, हामीसँग साबुन थिएन, साबुन नहुँदाखेरि पनि त्यो दत्युनको पात अथवा निमको पात, त्यो हामीले अहिले प्रयोग गर्ने साबुन अथवा हामीले प्रयोग गर्ने स्याम्पू, तपाईँहरू के के भन्नुहुन्छ होइन, त्योभन्दा असाध्यै धेरै राम्रो। त्यो दत्युनको पात कुटेर दत्युनको पात चाहिँ प्रयोग गरेर हामी टाउको नुहाउने गर्थ्यौँ, कपाल पखाल्ने गर्थ्यौँ। त्यसैले त्यो दत्युनको पात प्रयोग गर भनेको तिमी दिनदिनै एउटा एउटा दुईटा दुईटा दत्युनको पात कुटेर त्यो साबुनको रूपमा प्रयोग गरेर दिनदिनै नुहाऊ भनेर भनेको। तर हामी एकै दिनमा खोलामा गएर 365 पटक डुबुल्की मार भनेको होइन, त्यो 365 दिन नहोइ भनेको। त्यसलाई हामीले अहिले अलिक बिस्तारै फरक ढङ्गले बुझ्न थालेका छौँ। त्यतिखेरको सन्देश के हो र त्यही ढङ्गले हामी बुझ्यौँ भने साँच्चै तीजले कति राम्रो सन्देश दिएको रहेछ हेर्नुहोस् त। सरसफाइ गर्ने कुराको सन्देश, दाजुबहिनीको बिचको सम्बन्ध गाँस्ने कुराको सन्देश, त्यति राम्रो कुराहरू छ। तपाईँहरू नदीको किनारमा जानुहुन्छ, बालुवा बटुल्नुहुन्छ, सूर्यको पूजा गर्नुहुन्छ। सूर्यको पूजा, नदीको पूजा, बालुवाको पूजा भनेको त्यो प्रकृतिको पूजा हो। हामी प्रकृतिमा भर परेका छौँ नि, त्यो प्रकृतिको पूजा हो जसले हामीलाई बाँच्न सिकाइरहेको छ, उत्पादनको लागि सिकाइरहेको छ। त्यसको हामीले आज अर्चना गरेका हौँ र पूजा आराधना गरेका हौँ। त्यो हामीले कर्म गर्ने ठाउँ हो भनेर त्यो सन्देश दिएको तीजले मैले यो राखेँ। अर्को हामी व्रत बस्छौँ। साँच्चै भन्यो भने अघि यहाँ व्रतको कुरा गरेँ भनेर भन्दै हुनुहुन्थ्यो, हामी कम्तीमा 2 हप्तामा एक दिन उपासना बस्नु राम्रो कुरो, व्रत बस्नु राम्रो कुरो। कम्तीमा 15 दिनमा एक दिन, 15 दिनमा एक दिन हामी नखाइकन बस्यौँ भने त्यो हाम्रो स्वास्थ्यको लागि असाध्यै राम्रो कुरो हो। त्यसैले हामी पहिला पहिला एकादशी व्रत बस्ने भन्थ्यौँ, पूर्णिमा व्रत बस्ने भन्थ्यौँ, हरेक 15 दिनमा आउने एकादशीमा आज व्रत बस्ने भन्थ्यौँ हामी, व्रत बस्ने। त्यो स्वास्थ्यको निम्ति असाध्यै राम्रो कुरा हो। तर यहाँ त्यसलाई कसरी लग्यो भन्दा श्रीमानको लागि व्रत बस्ने भनेको नेगेटिभ कुरा हो। त्यो कहाँनिर जोडिएको छ, त्यो श्रीमानको लागि होइन। हाम्रो कोमल ओलीजीले एउटा गीत गाउनुभएको थियो नि होइन, पहिला जान पाऊ महादेव, त्यो पहिला जान पाऊ भन्ने, महादेवको आराधना गर्नु। तर त्यो चाहिँ के हो भन्दा पार्वतीले, हिमालयको पुत्री पार्वतीले महादेवलाई मन पराउँथिन्। त्यतिखेर पनि रहेछ क्या प्रेम विवाह भन्ने कुरा। हामी त्यो ढङ्गले सोचौँ न, पार्वतीले महादेवलाई मन पराउँथ्यो, साँच्चै मन पराउँथ्यो। तर हिमालय चाहिँ के भन्ने भन्दा त्यो सर्पको माला लगाउने, खरानी धस्ने, भाङ धतुरो खाने, त्यस्तासँग बिहा गर्नु त यति सुन्दरी छस्, यति राम्री छस् भनेर महादेवसँग बिहा गर्नु नमान्ने, तर उनले साँच्चै मन पराउने। अनि उनले बाआमासँग भने, यदि मैले मन पराएको केटासँग तपाईँले बिहा गरिदिनुहुन्न भने म तपाईँहरूकै अगाडि निराहार बस्छु र मैले त्यो व्रत पुरा नभएसम्म म खाँदैन। व्रत बसेको त्यसको निम्ति मात्रै हो। उनले माग राखिन् आफ्ना बाआमासँग कि तपाईँहरू मलाई महादेवसँग बिहा गर्दैन कि नगर्दिने। त्यो चाहिँ खरानी धस्ने भए पनि, सर्पको माला लगाउने भए पनि मलाई मन पर्यो, मैले मन परेको मान्छेसँग मैले बिहा गर्न पाउनु पर्यो नि भनेर उनले आफ्नो माग राखिन्। अहिले पनि हामी अनसन बस्ने भन्छौँ नि, माग पुरा भएन अनसन बस्ने भन्छौँ नि।
बसेको र त्यो माग पुरा गर्नको निम्ति बसेको व्रत हो। र त्यसलाई हामीले के गर्यौँ भने अहिले श्रीमानको चाहिँ आयुसँग जोड्यौँ। अब श्रीमती व्रत बसेर श्रीमानको आयु चाहिँ बढ्ने भएको भए त कुनै पनि श्रीमतीको श्रीमानको मृत्यु नहुनु पर्ने, त्यस्तो हुन्छ र? हुँदैन। हामी आज व्रत बस्यौँ, कतिपयको भोलि नै पनि मृत्यु हुन सक्छ, कतिपयको आजै पनि, किन मृत्यु भन्ने चिज त जानकारी हुँदैन नि। आज हामी व्रत बसिरहेका छौँ, दिनभरि भोके बस्यौँ, बेलुका चाहिँ श्रीमानको मृत्यु हुन सक्छ। त्यसैले व्रत बसेर श्रीमानको आयु बढ्ने होइन, तर यसलाई हामीले त्यो हिजो पनि केटा र केटी बीचको सामिप्यता, प्रेम विवाह गर्ने कुरो हिजो पनि रहेछ। त्यसैले आज पनि त्यसलाई एक अर्कालाई मन पराउँदै त्यसरी जाने खालको कुरोमा हामीले त्यस ढङ्गले लग्नुपर्छ भन्ने सन्देश यो तीजले दिएको छ। मैले यिनै कुरा तपाईँलाई राखेँ, अरू धेरै कुरा म राख्दिनँ। त्यसैले यो सन्देश हामीले साँच्चै तीजलाई त्यही रूपले मनाउनुपर्छ। र आजभोलि अलिअलि खर्चहरू पनि भएको छ। आजै पनि म चाहिँ अब बिहान त एउटा इन्जिनियरको कार्यक्रममा थिएँ, अलि अगाडि अर्को एउटा तीज कार्यक्रम सकेँ, अहिले यहाँ आएको छु, अलि बेलुका अर्को तीज कार्यक्रम पनि छ, हैन? तीज आउनलाई 2 हप्ता अलि बाँकी छ, हामी एक महिना अगाडि सुरुवात गरिसकेका छौँ। तर यसलाई हामीले अलिक व्यवहारिक रूपले यसलाई सही सन्देश दिने ढङ्गले लग्नु जरुरी छ र हामी त्यही ढङ्गले लैजानुपर्छ, त्यही ढङ्गले बुझ्नुपर्छ। र त्यही कुरा हिजोकै कुराले आज पनि ठ्याक्कै गर्नुपर्छ भन्ने जरुरी छैन। त्यो हिजो एउटा समयमा त्यो आवश्यक थियो, सिकाउनको निम्ति आवश्यक थियो र त्यो आज छ। त्यसकारण मैले यी कुरा तपाईँहरूको बिचमा राखेँ। राजनीतिक कुरा हामी पछाडि गरौँला, निर्वाचन आउँदैछ, तपाईँहरू गीत गाउनुहोस्। यसपटकको चुनावमा एमाले जिताउनु भनेर गीत गाउनुहोस्। जब एमाले जित्यो भने तपाईँहरूले अहिले गाएका धेरै गीतहरूको जुन माग छ त्यो पुरा हुन्छ। धेरै गीतहरू हामी त त्यो नेपाललाई बनाउने गीत गाउँछौँ, संसार परिवर्तन गर्ने गीत गाउँछौँ, हामी हाम्रा अधिकारका गीत गाउँछौँ। अघि नै भनिसक्नुभयो, महिलाहरूको अधिकार स्थापित गर्ने कुरा त एमाले चाहिने रहेछ। 33% बनाउनको निम्ति एमाले चाहियो, तल घाइसे बनाउनको निम्ति एमाले चाहियो, शिक्षा प्राप्ति गर्ने कुराको निम्ति एमाले चाहियो, महिलाहरूको चाहिँ अधिकार स्थापित गर्ने निम्ति एमाले चाहिने रहेछ नि। तपाईँले गाएको सबै जुन अधिकार प्राप्तिको गीतहरू छ त्यो पुरा गर्नको निम्ति एमाले आउनुपर्छ भनेर गीत गाउनुहोस्। म फेरि तपाईँहरूलाई यो 79 सालको यो हरितालिका भन्नुहोस्, तीज भन्नुहोस्, के भन्नुहोस्, त्यसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र बिदा हुन्छु। नमस्कार, धन्यवाद।